साथीहरू, ममता काफ्लेको केसमा केही नयाँ डेभलपमेन्टहरू भएको छ। हिजो राति एउटा चाहिँ सूचना यहाँको कोर्ट हाउसले जारी गरेको छ र त्यो सूचना अनुसार चाहिँ भोलि बिहिबार एउटा मोसन अर्को चाहिँ सुनवाई राखिएको छ। त्यो सुनवाईमा चाहिँ नरेश पक्षका डिफेन्डेन्टहरूले चाहिँ जुन ग्रान्ड जुरीमा यो केस जाने भनेर प्रिन्स विलियम काउन्टीको सर्किट कोर्टमा गएको थियो, त्यो ग्रान्ड जुरीको सिस्टमलाई खारेज गर्नको लागि भोलि मोसन ल्याउने भएका छन्। त्यो मोसन ल्याउनुको अर्थ चाहिँ के भनेदेखि उनलाई चाहिँ जुन ज्यान तलमाथि गरेको, ज्यान हत्याराको अभियोग लगाउने हो भनेदेखि चाँडो सुरु गर भनेर भनिएको छ। किनभने भर्जिनियाको एउटा स्पिडी ल भन्नेले चाहिँ कुनै पनि मान्छेलाई जेलमा राखिसकेपछि, स्पेसल्ली फेलोनी चार्जहरू, क्रिमिनल चार्जमा राखेपछि चाहिँ त्यो चार्जको आधिकारिक बहस चाहिँ 5 महिनाभित्रमा सुरु हुनुपर्छ। र नरेश यो जुरी सुरी सबै कुरालाई वेभ गरेर यसलाई हटाएर चाहिँ 5 महिनाभित्रमा यो केस चाहिँ सुरु गराउन चाहन्छन्। त्यसो हुँदाखेरि चाहिँ 5 महिनाभित्रमा ट्रायल सुरु गर्दाखेरि उनी त्यो डेड बडी फेला नपर्ने, उनलाई चाहिँ अभियोग लाग्न नसक्ने त्यो अवस्था भयो भने त केस त स्वत डिसमिस हुने भयो। एउटा कुरा त्यो भयो। जसरी पनि केसलाई फितलो बनाउने र 5 महिनाभित्रमा केस कमजोर पार्ने र यसलाई अगाडि बढ्न नदिने उनको डिफेन्डेन्टको एउटा चाहिँ उद्देश्य त्यो भयो। त्यो डेड बडी नभेटिनुको, शव नभेटिनुको मुख्य एडभान्टेज त्यहाँ लिन खोजिरहेको देखियो। अर्को कुरा के भनेदेखि यदि कोर्टबाट छोडिदिने हो भने चाहिँ बाहिर तारिकमा छोडेर मुद्दा लगाउने हो भने चाहिँ 9 महिनाभित्रमा ट्रायल गराउँदा हुन्छ। 9 महिनाभित्रमा आधिकारिक अभियोगसहित चाहिँ केस सुरु गर्दा पनि हुन्छ। त्यसो हुँदा यदि त्यो बाटो गए पनि 9 महिनासम्म उनी बाहिर हुन पाए अनि केस चल्ने भयो। ग्रान्ड जुरी वेभ भयो भने पनि 5 महिनासम्म चाहिँ उनी जेल बस्दाखेरि 5 महिनाभित्रमा ज्यानमाराको सबुत प्रमाणसहित डेड बडीसहित मुद्दा चलेन भने फेरि बाहिर निक्लिन पाउने भए। त्यसो हुँदाखेरि दुवै तर्कको आधारबाट चाहिँ उनले चाहिँ उनका डिफेन्डेन्टहरूले एउटा सजिलो बाटो लिएको पाइएको छ। तर अब सरकारी वकिलको पक्षबाट, सरकारको पक्षबाट कति प्रमाणहरू भेटिएको छ, अस्तिको सिग्नल हिलको सर्चको प्रमाणहरू के हो, अब ती कुराहरू पनि चाहिँ भोलि यता सरकारी पक्षबाट पनि पक्कै पनि राख्लान्। तर सम्भवतः भोलिको ट्रायल एकदम छोटो हुने भनेर भनिएको छ। अब यहाँ तपाईँहरूले पनि यहाँ देख्न सक्नुहुन्छ, स्क्रिनमा मैले राखिदिएको छु कि यहाँको भर्जिनियाको ल कस्तो छ भन्ने कुरा, जुन फेलोनी चार्जमा 5 महिनाभित्रमा केस चलेको हुनुपर्छ भन्ने होइन। अहिले केस चलेको त होइन, यी प्रिलिमिनरी डिस्कसनहरू मात्रै हुन्, प्रिलिमिनरी सुनवाईहरू अथवा प्रारम्भिक सुनवाईहरू मात्र। यसलाई त्यो आधिकारिक सुरु हुन पाएको छैन अहिले। त्यसले गर्दाखेरि चाहिँ आधिकारिक सुनवाईको समय सुरु गर्ने र 5 महिनाको टाइम चाहिँ गुजारिदिने भन्ने उद्देश्यबाट यो आएको छ। र अब समुदाय फेरि भोलि पनि कोर्ट हाउसमा पनि जाँदैछ। भरे बेलुका पनि दबावको लागि प्रहरी अफिस उता पार्कतिर भेला हुने कार्यक्रम छ। तपाईँहरू अरू थप सूचना फलो गर्दै गर्नुहोला। र केसले कस्तो मोड लिन्छ, यो एउटा कानुनी रूपमा जटिल बाटोबाट अहिले गइरहेको छ, किनकि डेड बडी नभेटिनु नि यो केसको ठुलो दुर्भाग्य बनिरहेको अवस्था हो।